दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुक अझै पनि अनिश्चयको बाटोतर्फ गइरहेको छ र के हुन्छ भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन। फागुन 21 गते निर्वाचन हुन्छ, त्योभन्दा अगाडि नै संसद पुनर्स्थापना हुन्छ अथवा आन्दोलनले अर्को कुनै विस्मयकारी परिस्थिति निम्त्याउँछ। यी प्रश्नहरूले मान्छेहरूलाई अझै पनि घेरिरहेका छन् र राजनीतिक दलहरूका भूमिकाहरू पनि स्पष्ट नहुँदा झनै अन्यल बढिरहेको छ। यो बेलामा राजनीतिक गतिविधिहरू जसरी अगाडि बढिरहेका छन्, यसले कतै मुलुकलाई भयङ्कर ठुलो खाडलमा पार्ने र त्यसबाट कतै हामी उम्किन सक्दैनौँ कि भन्ने चिन्ता सर्वसाधारणमा पनि छाएको छ। मुलुकलाई कसरी पार लगाउने, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रको धारणा हामी बुझ्न गइरहेका छौँ। यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देश त झन्झन अनिश्चयतर्फ जाने भयो। बल्ल तल्ल एउटा सरकार बनेको थियो, दलहरू चुपचाप थिए, तर यो सरकारले पनि राम्रोसँग काम गर्न सकिरहेको अवस्था देखिँदैन, झन्झन दबावमा परेको छ। जेनजीहरू आन्दोलनमा जाने परिस्थिति निर्माण गरिरहेका छन् र झन् भिडन्ततर्फ जाने त्यो स्थिति देखिन्छ। तपाईँहरूमध्येकै एउटा दल नेकपा एमाले त आफ्ना कार्यकर्ताहरू भ्रातृ सङ्गठनलाई मैदानमा उतारिसक्यो। तपाईँहरूलाई के लाग्छ, के देश साँच्चै मुठभेडमा जान लागेको हो?
यो देशलाई चाहिँ नि अब राम्रोसँग सम्हाल्न सकिएन भने यो मुलुक चाहिँ नि अरू चाहिँ नि विषम परिस्थितिमा अगाडि बढ्छ। हेर्नुहोस्, अहिले जुन सरकार निर्माण भइरहेको छ यस्तो परिस्थितिमा सरकारका मान्छेहरूले पनि यसलाई चाहिँ नि कस्तो हुन्छ भने संयम भएर काम गर्नुपर्ने हुन्छ। र अब यो मुलुकलाई चाहिँ नि अब सही दिशानिर्देश दिनको निम्ति अब एउटा निर्वाचन फागुन 21 गतेको जुन निर्वाचन छ त्यो निर्वाचनलाई सम्पन्न हुने गरी चाहिँ नि वातावरण बनाउने काम सरकारको हो। राजनीतिक दलहरूसँग संवाद गर्नुपर्दछ। अहिलेसम्म राजनीतिक दलहरूसँग सरकारले निर्वाचन सम्बन्धी कुराहरू चाहिँ छलफल गरेको छैन, कार्यतालिका सार्वजनिक भइसक्यो। एउटा यो त मेन मेजर स्टेक होल्डर हो नि दलहरू त, होइन? त्यो काम उहाँहरूले चाहिँ गर्नुभएको छैन। हामीलाई त कस्तो लाग्छ, हामीले त भनेको छौँ, हाम्रो पार्टीले नि निर्णय गरेको छ फागुन 21 को निर्वाचनमा हामी तन मन लगाएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सम्पन्न गर्ने, यसलाई चाहिँ हामीले स्वागत पनि हामीले चाहिँ गरेका छौँ। किनभने निर्वाचनलाई चाहिँ डिरेल गरियो भने फेरि मुलुक चाहिँ अर्को संवैधानिक चाहिँ अडचन आउन सक्छ भन्ने हिसाबले हामीले चाहिँ यो तोकिएको निर्वाचनलाई हामी चाहिँ सहभागी हुने र यसलाई चाहिँ राम्रोसँग सम्पन्न गर्नेमा हामीहरू हाम्रो पार्टी चाहिँ छ। तर अरू मेजर पार्टीहरू, नेपाली काङ्ग्रेस यसमा धेरै बोलेको केही छैन। नेकपा एमाले भनिरहेको छ कि यसलाई चाहिँ संवैधानिक एउटा चाहिँ निरूपण हुनुपर्छ यो सरकारको भनेको छ उसले। हेर्नुहोस्, उसले अब संवैधानिक निरूपण भनेको के होला भन्दाखेरि अदालती प्रक्रिया होला। यो चाहिँ सरकारकै वैधतामाथि उसले चाहिँ जुन क्वेसन गरेको छ र संसद विघटनप्रति उसले जुन खालको प्रश्न गरेको छ, यी कुराहरूलाई पनि त सरकारमा बसेका मान्छेहरूले उहाँहरूले चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा संवाद, छलफल, एउटा अन्डरस्ट्यान्डिङमा त ल्याउनु पर्यो नि। यो मैले चाहिँ देखिराखेको अवस्था छैन अहिले। अहिले यसमा चाहिँ के छ भन्दाखेरि अलिकति यो चाहिँ भावनामा बगेर यो सरकार पनि होइन, जो चाहिँ जसले जे भन्छ त्यही अनुसार चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउँदै लिएर जाने हो भने मुलुक चाहिँ थप दुर्घटनातर्फ अगाडि बढ्छ।
यो बेलामा कम्तीमा तपाईँ तीन दलहरूले साझा धारणा बनाउनु पर्ने होइन? काङ्ग्रेस, एमाले, माओवादी, मुलुक एउटा सङ्कटमा छ, यसबाट पार लगाउनको निम्ति कम्तीमा तपाईँ तीन दलहरू एक ठाउँमा बस्ने, कसरी पार लगाउने भनेर छलफल गर्ने, अनि त्यो किसिमले यो सरकारलाई पनि डोर्याउने, त्यो किसिमको एउटा वातावरण बनाउने दायित्व त तपाईँहरूको पनि हो नि
हामी केही युवा तहका भनिएका केही साथीहरू हामी छलफल पनि गरिरहेका छौँ। यसमा कस्तो छ भने पहिलो कुरा त यो बुझाइमा, यो घटनाको बुझाइमा पनि एक रूपता कायम हुनुपर्ने छ। जेनजी आन्दोलन मुभमेन्टको बारेमा अलिकति तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले यसको केही रियलाइजेसन गर्नुपर्दछ
सार्वजनिक रूपमा।
होइन। अब आन्तरिक दलहरूभित्र त गर्नु पऱ्यो नि त, होइन? मतलब चाहिँ हामी गणतन्त्रवादी दलहरू जो छौँ हामी यसमा उहाँ चाहिँ बसेर हामीले अलिकति रियलाइजेसन, अलिकति कमी कमजोरी त उहाँको भयो नि। किनभने
त्यसका निम्ति तपाईँहरू पहिला बस्नु त पर्यो।
हो त बस्नु पऱ्यो, त्यही त त्यसको पनि वातावरण चाहिँ बन्ला। तर पनि के छ भने त्यस्तो स्थिति देखिँदैन अहिले हेर्दाखेरि चाहिँ हुन्छ नि। केपी ओलीजीले अझै पनि जुन दम्ब उहाँको छ, उहाँले चाहिँ अझ छोडेको जस्तो हामीलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्न चाहन्छौँ भने हो सबैजना भएर अब हामी निर्वाचनमा जाउँ भन्ने हाम्रो चाहिँ नि प्रस्ताव छ। हामी अब तोकिएको फागुन 21 को निर्वाचनमा हामी जाउँ भन्ने चाहिँ कुरा हो। संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर हामीले जे भनेका थियौँ त्यसमा संविधान संशोधन गर्न बनेको चाहिँ दुई तिहाईको सरकार थियो नि काङ्ग्रेस एमालेको,
तपाईँहरूले कम्तीमा यो संविधान अनुसार अब फागुन 21 गते तोकिएको जो निर्वाचन छ यो सरकारले भनेअनुसार त्यसमा जानुभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारीमा तपाईँहरूले त्यो व्यवस्थासहित अगाडि बढौँ भन्नुभन्दा अगाडि काङ्ग्रेस र एमालेसँग सल्लाह गर्न जरुरी ठान्नु भएन?
होइन? हामीले त यो कुरो त हाम्रो मुद्दा त पहिल्यैको हो नि, अहिले हामीले उठाएको हो र यो कार्यकारी, सुन्नु न, हो त कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने कुरा त हाम्रो मान्यता त छँदैछ नि।
अहिले मुलुकको परिस्थिति बदलियो नि।
दुई तिहाईको सरकारले चाहिँ केपी ओलीको नेतृत्वमा भएको सरकारले संविधान संशोधन गर्दै गर्दा संविधान संशोधन गर्ने हो भने शासकीय स्वरूप बदलौँ भन्ने, हामीले निर्वाचन प्रणाली बदलौँ भन्ने त हाम्रो प्रस्ताव त छँदै थियो नि। र अहिले आउँदाखेरि चाहिँ के छ भन्दाखेरि हो, पहिला आन्तरिकहरू बैठकहरू छलफलहरू भइरहेका छन् होइन। माओवादीले त त्यो केन्द्रीय समितिको बैठक पनि सम्पन्न गरिसकेको छ र महाधिवेशनको समेत चाहिँ नि चुनाव के अरे महाधिवेशनको मिति समेत चाहिँ हामी चाहिँ तय गरेर अगाडि गइसकेका छौँ। भनिसकेपछि अब यसमा चाहिँ नि अरू दलहरू बिचमा बसेर भए पनि अब यो विषम परिस्थितिमा अब रमिता हेर्ने दिन पनि त छैन नि त, किनभने अब माहौल बनाउनु पर्यो।
पहिला देशको त माहौल बनाउनु पर्यो नि। माहौल बनाउनुको निम्ति नेकपा माओवादी केन्द्र पनि जिम्मेवार भएर अगाडि बढोस्, त्यसका निम्ति काङ्ग्रेस एमालेलाई पनि सहमतिमा ल्याउने, अहिलेको सरकार जेनजीहरूलाई पनि एउटा वातावरण बनाउने, त्यो किसिमको परिस्थितिमा तपाईँहरू नलागेर एकल निर्णय गरेर अगाडि हिँड्नुभयो कि एक्लै हिँडेर अहिले देश पार लाग्छ?
हो, एकदम एकदम होइन होइन, पहिलो कुरो त आफ्नो पार्टीको आफ्नो दलको आफ्नो धारणा चाहिँ पहिला सार्वजनिक गर्नु पऱ्यो नि, पहिला आफ्नो चाहिँ बुझाइ चाहिँ नि दृष्टिकोण क्लियर गर्नु पऱ्यो नि त।
तीन दललाई बराबर मार परेको हो अहिले।
हो, त्यो भएको कारणले गर्दा अहिले अहिले
काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताहरू सबैलाई बराबर चोट हो।
हो अहिले पनि हामी हाम्रो कुरा के छ भने हो हामीहरू बसौँ, छलफल गरौँ होइन, जेनजीका मुद्दाहरू पनि कसरी सम्बोधन गर्ने भन्ने हामीले गऱ्यौँ भन्ने कुरा हो नि त। यो चाहिँ जेनजी आन्दोलनको क्रममै जब राष्ट्रपतिसँग रातभरि चाहिँ नि अध्यक्ष कमरेड प्रचण्ड बसेर जो खालको चाहिँ नि प्रस्ताव गर्नुभएको थियो नि, त्यो प्रस्तावमा चाहिँ नि किन चाहिँ नि त्यहाँ त्यति बेला पनि चाहिँ नि के अरे अन्डरस्ट्यान्डिङ भयो। त्यति बेला भनेको कुरा के थियो भने यही संविधान अन्तर्गतै रहेर सुशीला कार्कीलाई पनि शपथ खुवाउन सकिन्छ, किनभने संविधानको धारालाई हामीले संशोधन गर्न सकिन्छ, प्रतिनिधि सभाबाट नै प्रधानमन्त्री हुनुपर्ने भन्ने चाहिँ खालको जुन धारा छ त्यो धारालाई निलम्बन गरौँ र अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा अगाडि जाउँ। यी दुईवटा मुद्दामा र निर्वाचन प्रणालीको बारेमा हामीले चाहिँ नि यसमा के गरौँ भन्दाखेरि संविधान संशोधन गरौँ, बरु प्रज्ञा भवनमा यो चाहिँ नि बैठक चाहिँ बोलाउन सकिन्छ तत्कालै, यो चाहिँ 3-4 दिनभित्रमा यो चाहिँ काम फत्ते गर्न सकिन्छ भनेर प्रचण्डले राष्ट्रपतिसँग, प्रधान सेनापतिसँग, यद्यपि सुशीला कार्की पनि सहमति हुँदाखेरि पहिला सुशीला कार्कीजी यसमा चाहिँ सहमति हुनुभयो हेर्नुहोस् राति, तर एकाएक बालेनजीले चाहिँ केही स्ट्याटस राख्नुभयो भन्दाखेरि मान्नु भएन भन्दा संसद विघटन नभइकन अगाडि बढ्न सकिँदैन भन्ने कुरा चाहिँ माहौल चाहिँ फेरि चाहिँ नि अर्कैतिर गएर यसमा संवैधानिक सङ्कटतर्फ जान लाग्यो। यहाँ चाहिँ यस्तो स्थिति उत्पन्न भएको हो नि। यत्रो प्रधान न्यायाधीश भइसकेको व्यक्तिले यसरी चाहिँ सजिलो तरिकाबाट कानुन संशोधन संविधान संशोधनै गरेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने यत्रो सदाशयता जुन खालको चाहिँ
तारभित्र
भइरहेको थियो, यसमा चाहिँ नि उहाँले किन चाहिँ नि त्यो के अरे त्यसमा अलमल गर्नुभयो होला त, किन हतार गर्नुभयो होला त भन्ने पनि हामीलाई लाग्छ।
के भने यहाँ तपाईँहरूले मौका छोप्या जस्तो देखिन्छ। नेकपा माओवादी केन्द्रले अहिलेको देशको गम्भीर परिस्थितिलाई समाधान गर्नको निम्ति पहल खेल्नुको सट्टा कसरी मौका छोपिन्छ, कसरी फाइदा लिने भन्ने। अब एउटा उपयुक्ततावादको जो एउटा प्र्याक्टिस माओवादीले विगतदेखि गर्दै आयो, कहिले एमालेलाई प्रयोग गर्ने, कहिले काङ्ग्रेसलाई प्रयोग गर्ने, कहिले बिचमा बालेनलाई प्रयोग गर्ने, उसलाई पनि त यो एउटा चाहिँ लोकतन्त्रको फुल भनेर तपाईँले फुर्क्याउने काम गर्नुभयो। आज के परिस्थिति हो देखा पर्यो। बिचमा रविलाई उपयोग गर्ने, पछिल्लो समय नखुमा भेट्न गएको कुरालाई पनि अहिलेको आन्दोलनसँग मान्छेले जोडेर हेर्न थालेका छन्, उसलाई मन्त्री बनाउने, यी कुराहरू हुँदा हुँदा अब अहिले आएर जेनजीलाई फुर्क्याउने, हामीले उठाएका मुद्दा नै जेनजीले उठाएको हो, जेनजी र हामी त एउटै हो भनेर यसरी चाहिँ त्यो समयक्रम अनुसार नयाँ नयाँ शक्तिहरूलाई प्रयोग गर्दै जो तपाईँ अगाडि बढिरहनु भएको छ, यसले चाहिँ आफ्नो व्यक्तिगत फाइदा हेर्ने, पार्टीगत फाइदा हेर्ने, पार्टीको लाभ कसरी हुन्छ त्यो चाहिँ हेर्ने, तर देशको फाइदा, देश कहाँ जाँदैछ, देशलाई कसरी जोगाउने भन्नेतर्फ तपाईँहरू गम्भीर भएको पाइएन।
अघि मैले भने त देशलाई चाहिँ नि जो राति चाहिँ सङ्कट परेको बेलामा जब रातभरि राष्ट्रपतिसँग बसेर प्रचण्डले जुन प्रस्ताव अगाडि सार्नुभयो नि, अगाडि मैले भने प्रस्ताव अगाडि सार्नुभयो नि, यो चाहिँ देशको निम्ति चाहिँ नि देशको हितको निम्ति थिएन, जेनजीको हितको निम्ति थिए। त्यो भन्दा जहाँसम्म मुद्दाको हिसाबले भन्नुहुन्छ भने, एजेन्डाको हिसाबले भन्नुहुन्छ भने तपाईँ चाहिँ अहिले उठाएका जेनजीले उठाएका मुद्दाहरू त माओवादीले उठाउँदै आएका मुद्दाहरू हुन् भन्दाखेरि त यसमा चाहिँ नि एकाकार हुन पुग्यो भन्न हामीले भन्न मिल्दैन यो। किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी पनि माओवादीकै मुद्दा हो। अहिले पनि हामी प्रष्ट ढङ्गबाट हामी त्यसमा छौँ। अहिले जेनजीले उठाएपछि माओवादीले उठाएको होइन नि यो मुद्दा त।
होइन, हिजो हामीले यो भनिरहेका थियौँ भन्ने कुरा भन्दा पनि तपाईँहरूले अभ्यास के गर्नुभयो भन्ने हो। तपाईँहरू संसदवादमा फस्या होइन, तपाईँहरू त संसदवादको विरोध गर्ने पार्टी हो नि।
ए सुन्नुहोस् न, ए बा एमा के हो हाम्रो त्यो अनुसारको चाहिँ सुन्नु न, सुन्नु, हामीले पायौँ त, हामीले त्यो गर्न पायौँ त, किन हाम्रो त सङ्ख्या पुग्यो त सदनमा, पुगेन नि त।
तपाईँहरू त हिजो प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि भन्नुहुन्थ्यो, तर अभ्यास के गर्नुभयो?
हाम्रा मुद्दाहरू थाँती राखेर हामीले चाहिँ के गर्यौँ, त्यसलाई चाहिँ संसदमा हामी चाहिँ गएका हौँ। हामी संविधान निर्माण गर्दै गर्दा नोट अफ डिसेन्ट लेख्ने पार्टी माओवादी हो कि होइन? यो मुद्दामा कार्यकारी प्रमुखको विषयमा चाहिँ नि प्रत्यक्ष निर्वाचित एमा चाहिँ नि हामीले संविधान जारी हुँदै गर्दाखेरि नोट अफ डिसेन्ट लेखेको माओवादी हो कि होइन? त्यो मुद्दा त हामीले उठाइरहेका थियौँ नि त।
नै उठाउनु भयो, तपाईँहरूले बोकिरहनु भयो, दस्तावेजमा लेख्नुभयो, तर अभ्यासमा नहुँदा के भयो भने माओवादी काङ्ग्रेस एमाले भन्दा भिन्न हुन सकेन।
भन्दा अब सुन्नुहोस्, अहिले सुन्नुहोस् न, सुन्नु, अब अहिले सुन्नुहोस्, त्यो
संसदवादमा माओवादी फस्यो, माओवादी नेताहरू नवधनाढ्यको रूपमा उदाए।
समीक्षामा हामी जाउँला, त्यो समीक्षामा हामी जाउँला, किन हामीले त्यो समीक्षा पनि हामीले गरेका छौँ, त्यो कुरा हामीले समीक्षा पनि गरेका छौँ, होइन?
यी विभिन्न कारणले लाभ हेर्ने अरू कुनै भिन्नता छैन।
हामीले यसमा पनि समीक्षा हामीले गरेकै छौँ। किनभने हामी कहाँ कहाँ फस्यौँ त, हामी कहाँ किन उस्तै उस्तै जनताले हामीलाई किन माओवादीलाई उस्तै उस्तै देखे त, अरू दलहरू जस्तै संसदवादी दलहरू जस्तै भन्ने कुरा चाहिँ हामीले चाहिँ गम्भीर रूपमा हामीले चाहिँ समीक्षा गरिरहेका छौँ। र हामीले चाहिँ किन यो कुरा हामीले बुझाउन पनि सकेनौँ त, हामी भिन्न हौँ भनेर हामीले बुझाउन सकेनौँ। व्यवहारमा पनि जनताहरूले त्यसरी चाहिँ हामीलाई भिन्न जस्तो लागेन। त्यो भएको कारणले गर्दाखेरि हामीले कहीँ न कहीँ हामी फसेकै हौँ। र अहिले जेनजीले यो कुरा चाहिँ नि मुद्दा उठाउँदाखेरि त यो हाम्रै मुद्दा हो भनेर हामीले चाहिँ त्यसलाई स्वागत गर्ने कुरा त अन्यथा हुन्छ र।
यहाँ के भयो भने जस्तो तपाईँहरू निर्वाचनमा जाने कुरा गर्दै हुनुहुन्छ, फागुन 21 गतिको निर्वाचनमा जानुहोला, तर देशको परिस्थिति भिन्न छ है। देशको परिस्थिति के छ भने मैले सुरुमै भने मुठभेडतर्फ जान्छ कि भन्ने चिन्ता हो। जेनजीहरू पुनः आन्दोलनमा जान थाले। नेकपा एमाले आफ्ना भ्रातृ सङ्गठन सडकमा उतारिसक्यो। दुर्गा प्रसाईले त्यो च्यालेन्ज गरि नै रहनु भएको छ। सुरक्षा निकायको मनोबल यति गिरेको छ, सुरक्षा निकाय त आत्तिसक्यो, कसरी सम्हाल्ने भन्ने। यति हतियार लुटिएका छन्, 1 लाखभन्दा बढी गोलीहरू लुटेका छन्, पुलिसका वर्दीहरू कहाँ छन् थाहा छैन। भोलि एउटा नक्कली मान्छे पुलिसको वर्दी लगाएर बन्दुक चलायो भने त्यसको जिम्मेवार को हुने? यसकारण परिस्थिति यो छ, चुनाव हुन्छ कि हुँदैन त्यही थाहा छैन। तर तपाईँहरू चुनावको रटान लगाइरहनु भएको छ। त्योभन्दा अगाडि जो दुर्घटना हुने सम्भावना देखिएको छ त्यसलाई रोक्नुको निम्ति क्रियाशील हुनु पर्यो भनेको।
हो, एकदम एकदम त्यो कुरा त राजनीतिक दलहरू, अहिले आन्दोलनकारीहरू, सरकार सबै संयम हुनुपर्छ, छलफल गर्नुपर्छ। यो वातावरण त सरकारले पनि पहिला बनाउनु पर्यो भन्ने कुरा हो कि हाम्रो सरकारले पनि निर्वाचन घोषणा भएर तालिका सार्वजनिक भइसकेपछि दलहरूसँग औपचारिक रूपमा संवाद थालेको खोइ निर्वाचन आयोगलाई मात्रै जिम्मा लगाएर हुन्छ? निर्वाचन आयोगले चाहिँ छलफल गर्ने भनेर मात्रै हुन्छ? हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसमा अहिलेको चाहिँ सरकार नै चुनाव गराउने पक्षमा देखिएको छैन, उसलाई विश्वास छैन, हेर्नुहोस् छँदै छैन। त्यो भएको कारण हामीले के भन्छ, चुनाव घोषणा त भइसक्यो, अब यो चुनाव हामीले नगर्ने हो भने संवैधानिक सङ्कट अरू चाहिँ गहिरिएर जान सक्छ
मलाई यो कुरा क्लियर गरिदिनुहोस् त, सरकार नै चुनाव गराउने पक्षमा छैन। तपाईँले एउटा इम्पोर्टेन्ट स्टेटमेन्ट भन्नुभयो, यसलाई मलाई अलिक पुष्टि गरिदिनुहोस्।
हो। यदि सरकारले चुनाव गराउने मनासायमा हुन्थ्यो भने त्यो वातावरण अहिले बनाइराख्थ्यो। हेर्नुहोस्, किन दल तालिका सार्वजनिक गर्नुभन्दा पहिला दलहरूसँग उसले चाहिँ छलफल गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, होइन
तपाईँलाई थाहा छँदैछ चुनाव हुँदैन गराउँदैन भनेर, अनि चुनावको तयारी तपाईँ किन गर्दै हुनुहुन्छ?
होइन होइन चुनाव गर्नुपर्छ नि, घोषणा भएको चुनावमा अरू दलहरूलाई पनि काङ्ग्रेस एमाले मैले के भन्न चाहन्छु भन्दाखेरि अब यो तोकिएको निर्वाचनमा हामीले सम्पन्न गरौँ यसमा, किनभने सरकार चाहँदैन, सरकार अरू लम्बाउन चाहन्छ, अरू 1-2 वर्ष उता लैजान चाहन्छ, मुलुकमा अरू अस्थिरता चाहिँ निम्ताउन चाहन्छ।
सरकार
यो हो नि, यो व्यवस्था, यो संविधानलाई नि उसले चाहिँ धुलिपिट गर्न चाहन्छ। यस्तो हो त चिज त।
आफै किन निउली खोज्या के त?
सरकार आफैले यही अराजकताबाट आएको चाहिँ नि सरकार न हो यो चाहिँ नि। त्यो भएको कारणले गर्दाखेरि उसले के भने जुन जगबाट आएको छ नि यो भएको कारणले गर्दाखेरि उसलाई चाहिँ धेरैतिरबाट प्रेसर छ क्या यो सरकारलाई।
न यो सरकारका अनुहारहरू हेर्नुहोस् न, उनीहरू बिचरा के आफ्नो क्षेत्रका एउटा व्यावसायिक मान्छेहरू, एउटा नागरिक सरकार उहाँले बनाउनु भएको छ। दलहरू असफल भएपछि काङ्ग्रेस एमालेको सरकार थियो, सबैलाई साफसँग धपाएपछि भनौँ न, ध्वंस पारिएपछि उहाँहरू देश सम्हाल्न आउनु भएको। अब उहाँहरू झनै अराजकता सिर्जना गर्ने तपाईँ भनिरहनु भएको छ भने यो त पुष्टि गर्नु पर्यो।
एकदम
किन सुशीला कार्कीकै स्वार्थ छ र?
होइन, हेर्नुहोस्, यहाँ चाहिँ जुन यसमा पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमिलाई हेर्दाखेरि यो सरकार त असाध्यै निकम्पा सरकार, इतिहासमा सबैभन्दा निकम्पा सरकारको रूपमा दर्ज हुनेवाला छ। हेर्नुहोस्, जो मुहारहरू जानुभएको छ उहाँहरूको जुन छवि थियो पहिला, अलि भएको चाहिने एउटा चाहिने प्रतिष्ठा पनि त्यो चाहिँ गुम्ने धुलिपिट हुने स्थिति चाहिँ मैले देखेको छु। हेर्नुहोस्, अब सुशीला कार्कीले भन्नुहुन्थ्यो पहिला प्रधान न्यायाधीश हुँदाखेरि आफूले के के गरे भने 1 2 3 भन्नुहोस् न। न्यायमा, न्याय प्रणालीमा, न्याय व्यवस्थामा यहाँ जनताको काम हुँदैन भन्नुहुन्छ नि उहाँले। उहाँलाई थाहा छ नि, सर्पको खुट्टा त सर्पले देखाएको छ नि, उहाँले त देख्नु भयो नि। उहाँ प्रधान सेना के अरे प्रधान न्यायाधीश भइरहँदाखेरि उहाँले चाहिँ के के गर्नुभयो त, त्यो सुधारको न्याय प्रणाली सुधारको निम्ति के के गर्नुभयो भन्ने कुरो 1 2 3 उहाँले भन्न सक्नुहुन्छ? अहिलेसम्म मैले थाहा पाएको छैन। हेर्नुहोस् है, अब अर्को उहाँबाट जब रिटायर हुनुभयो त्यसपछि भन्नुहुन्छ कि यहाँ चाहिँ जनताको कामै हुँदैन अदालतमा, सबै बिचौलियाको मात्रै काम हुन्छ भन्नुहुन्छ त्यो कुरा। र उहाँले भन्नुहुन्छ भ्रष्टाचार 5 दिनमा सरकारले चाह्यो भने 5 दिनमा चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ भन्नुभयो उहाँले, होइन? भन्दा त्यो उहाँले जसरी बोल्नुभएको छ उहाँलाई अहिले नै गलपासो भइरहेको स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि बोल्न जति सजिलो छ नि, अब त त्यहाँ त आफूले चाहिँ जवाफ दिने ठाउँमा उहाँहरू चाहिँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूले जुन लयमा काम गर्नु पर्थ्यो त्यो लय उहाँले बिगाइराख्नु भएको छ। यसलाई चाहिँ लयमा ल्याउनुहोस्, निर्वाचनमा टार्गेट गरेर अगाडि जाउँ, अरू दलहरूसँग पनि संवाद अन्तर्क्रिया चाहिँ उहाँले चलाउनुहोस्, वातावरण बनाउनुहोस्, आन्दोलनकारीका मागहरू पनि हामीले चाहिँ सम्बोधन गर्ने एउटा चाहिँ प्रतिबद्धता गर्दै विश्वस्त बनाऊँ। फेरि आन्दोलनकारीलाई आन्दोलन गरेर हामीलाई सजिलो हुन्छ भन्छन् अरे क्या मन्त्रीहरूले।
एउटा परिस्थिति निर्माण भएको छ अहिले, जस्तो सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरी नहुने त्यो माहौल सिर्जना भएको छ। बालेनदेखि सबै लागेका छन् जेनजीहरू, प्रधानमन्त्रीलाई त्यो प्रेसर पनि छ। अब अर्कोतर्फ एमाले सडकमा आएर सुदन गुरुङ र बालेन शाह विरुद्ध देशभरि उजुरी दर्ता गरिरहेको छ, होइन? यो सिनारियो तपाईँलाई कति उचित लाग्छ र यो के परिणाम यसले ल्याउँछ?
होइन, अब यो यसरी चाहिँ द्वन्द्व निम्ताउन हुँदैन, थप द्वन्द्व निम्ताउन हुँदैन, सबै संयम हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ नि जब कार्कीको नेतृत्वमा जो आयोग बनेको छ नि, छानबिन आयोग बनेको छ नि, त्यो आयोगलाई चाहिँ नि काम गर्न दिनुपर्छ, तर आयोगको रिपोर्ट अनुसार चाहिँ नि कारवाहीका विषयवस्तु बनाउनुपर्छ। यो हो लय भनेको कुरा बुझ्नुभयो कि त आयोगै बनाउनु हुन्छ
तर अचम्म के छ भने किटानी जाहेरी पुलिस कहाँ परेको छ, पुलिसले आयोग कहाँ पठाइरहेको छ, त्यो हो तरिका। किटानी जाहेरी परेपछि त तुरुन्तै समात्ने होइन,
होइन? अब आयोगमा भएका कुराहरू त आयोगको होइन, आयोगको कार्यक्षेत्रभित्र परेका त आयोगमा पुऱ्याउनु पऱ्यो नि त।
त्यो आयोगको काम हो र।
आयोगको कार्यक्षेत्रभित्र परेका एउटा होइन हो
आयोगले त स्पष्ट गरिसक्यो, यो फौजदारी अभियोगसँग जोडिएका कुराहरूमा कारवाही गर्न आयोगको क्षेत्राधिकार कामले छेक्दैन।
त। आयोगले भनेको कुरा के हो भने 24 गतेको घटनामा जसरी चाहिने मान्छेहरू लुटपाटमा उत्रिए, जसरी घुसपैठ भयो मान्छेहरू, जेनजीले पनि हामीले होइन भनेको छ नि त, जेनजीले पनि हामीले होइन है त्यो तोडफोड गरेको, त्यहाँ घुसपैठ भयो भनिरहेको अवस्था छ। यो अवस्थामा त्यस्ता चाहिने लुटेराहरू, त्यस्ता घुसपैठियाहरूलाई चाहिँ नि कारवाही गर्न मिल्छ भनेर चाहिँ नि आयोगका अध्यक्षले चाहिँ भन्नुभएको हो, होइन? अब यसलाई चाहिँ नि डाइभर्ट गर्न कुरा के भयो भन्दाखेरि चाहिँ नि अरू पोलिटिकल्ली यसलाई चाहिँ के गर्नु भने 23 गतेको घटना के थियो
न यो प्रतिशोध साधेको हो कि होइन? ओली र रमेश लेखकलाई समात्ने, कारवाही गर्ने, उनीहरूलाई निशाना बनाउने जो सरकारको काम भइरहेको छ त्यो चाहिँ प्रतिशोध हो कि होइन?
त्यो त सरासर प्रतिशोध देखिन्छ नि। आयोगले यसमा के हुन्छ, उहाँहरू मात्रै होइन, धेरै अरू नेताहरू होलान् नि त, अरू चाहिँ नि कर्मचारी होलान्, अरू चाहिँ त्यहाँ चाहिँ
अनि प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ 23 गतेको घटनाको जिम्मेवारी लिनु पर्दैन, कसरी प्रतिशोध हुन्छ?
होइन, उहाँले त लिनु पर्यो नि, उहाँले लिनु पर्यो। उहाँले 23 गतेको घटनामा कहाँ कहाँ कमी कमजोरी भयो के भयो, त्यही त छानबिन आयोग गौरीबहादुरको उसमा चाहिँ किन बनाएको छ त नि छानबिन आयोग किन बनाएको त नि फेरि छानबिन आयोग त छानबिनले आयोगले रिपोर्ट दिनुपर्छ कि पर्दैन?
उसको रिपोर्ट कुरेपछि मात्रै उनीहरूलाई समात्ने।
रिपोर्टको आधारमा चाहिँ नि कारवाहीका विषयवस्तुहरू बनाउनुपर्छ।
तर यहाँ त्यो आयोगलाई देखाएर के गर्न थालियो भने यो सार्वजनिक सम्पत्तिहरू नष्ट गर्ने, सिंहदरबार, सर्वोच्च, संसद भवन सबै जलाउनेहरूलाई पनि अब आयोगको जिम्मा लगाउने, त्यो ठिक हो?
होइन होइन होइन, आयोगले त त्यो त बाटो खोलाइसक्यो नि त्यसको त। जब जलाउनेहरू छन्, जब चाहिने त्यसमा चाहिने जब आन्दोलनकारीहरूले हामीले होइन भनिरहेको छन् नि त, त्यसो भइसकेपछि उनीहरूलाई चाहिँ नै के अरे अनुसन्धान गर्न पाउनु पर्थ्यो। तर के भयो, यो सरकारले के गर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ पक्राउन नपाउने, पक्राउ परेका पनि त छुटिसक्यो नि त, पक्राउ परेका पनि छाडिसक्यो नि त।
हो, पक्राउ परेकालाई पनि छाडिएको छ।
अनि सरकारले पहिला ती पक्राउ परेकालाई छाड्ने र यो आयोगको कार्यक्षेत्रभित्र पर्छ भन्ने पहिला कुरा बुझ्नु। अहिले गृहमन्त्रीले चाहिँ नि पुलिसलाई चाहिँ फेरि चिठी लेखेर चाहिँ यिनीहरूलाई पक्राउ गर भन्ने गर्दाखेरि त्यो त अन्तर्विरोधी भएन र, त्यो कुरा त सरासर त्यसमा प्रतिशोध जस्तो भयो नि त,
यो प्रश्न कोही उठाउँदैन।
हो नि।
एउटा एमाले भन्ने यस्तो पार्टी देखियो जसले यो सरकारका ज्यादती विरुद्ध बोल्ने आँट गर्यो र आफ्ना कार्यकर्ताहरूलाई पनि सडकमा उतार्यो। काङ्ग्रेस र माओवादी केन्द्र, अझ तपाईँहरू त यस्तो द्वन्द्व गरेर आउनु भएको, तपाईँहरूको जस्तो अनुभव त्यो आँट अरू दल नेताहरूमा के देखिएला र, तर यसपटक तपाईँहरू पनि डराउनु भयो। एमाले बरु आफ्ना कार्यकर्ता उतार्यो, यो सरकारका गतिविधि विरुद्ध प्रश्न उठायो, होइन, एउटा जिउँदो पार्टीका रूपमा उसले आफूलाई प्रस्तुत गर्यो।
तपाईँहरूलाई चाहिँ के भएको?
होइन होइन, हामीले चाहिँ के छ भन्दाखेरि यो सरकार पनि असफल भयो भने अथवा यसले चुनाव गराउन सकेन भने मुलुक गणतन्त्र र संविधानमाथि चाहिँ प्रश्न चिन्ह खडा हुन्छ ए भन्ने चाहिँ कुराको त्यो संविधानको मायाले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा लयमा जाओस् भन्ने चाहिँ कुरा हाम्रो। हेर्नुहोस्, जेनजीले उठाएका मुद्दाहरू पनि सुन्नुहोस्, होइन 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 होइन, उनीको खराब कुरा हामीले त बोलिरहेका छौँ नि त।
त्यसको अर्थ उसका खराब कर्महरू प्रतिशोधलाई स्वीकार गर्नुपर्छ भन्ने होइन नि।
उसका खराब कामहरू सरकारले गरेका चाहिँ नराम्रा कामहरूको त हामीले चाहिँ विरोध त हामीले गरिरहेका छौँ, गर्छौँ पनि। अगाडि मैले भने नि त, त्यो प्रतिशोध भयो नि त। कसैलाई त्यो चाहिँ नि न्याय के अरे त्यो आयोगको चाहिँ नि क्षेत्राधिकारभित्र पर्ने भनेर पक्राउ परेका पनि छुट्याउने। अहिले प्रहरीको मनोबल यति गिरेको छ, यति गिरेको छ, हेर्नुहोस् अहिले होइन, तपाईँले देख्न सक्नुहुन्छ चाहिँ नि ट्राफिकमा पनि उनीहरू उदासीन छन् कि उनीहरू चाहिँ नि। तपाईँले हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ कि उदासीन छन्, कसैलाई केही भइहाल्यो भने पुलिस आउने स्थिति छैन हेर्नुहोस् गाउँमा अहिले। हाम्रो सुरक्षा कसले दिने भन्छ क्या त्यहाँ चाहिँ। यस्तो स्थिति चाहिँ भयावह स्थिति जुन पैदा भएको छ र अनि हामीले अझै भयावह बनाउने हो भने, अझै मुलुकलाई द्वन्द्वमा लैजाने हो भने के हुन्छ भन्दाखेरि चाहिँ यो संविधान र गणतन्त्र नै एउटा चाहिँ धरापमा पर्ने भएको कारणले गर्दाखेरि माओवादीले सबभन्दा पहिलो अहिले पनि त यो संविधान र गणतन्त्र जोगाउने प्रयास त चाहिँ माओवादीको अध्यक्षले गर्नुभएको हो नि, रातभरि बसेर भए
सुरक्षा अवस्था यस्तो भएको बेलामा हामी निर्वाचन गर्ने, यो जेनजीका नाममा यो देशमा जे जे गतिविधिहरू भइरहेका छन् तपाईँलाई सबै ठिक लागेको छ?
कहाँ ठिक लाग्नु? जेनजीको नाममा मनपरी गर्न पाइन्छ त? जेनजीले आफ्नो सूत्रबद्ध मागहरू के के हुन् त्यो राख्नु पऱ्यो नि त, आफ्नो नेताको त्यो दिनु पऱ्यो नि त, होइन? श्रृङ्खलाबद्ध हुनु पऱ्यो नि चिजहरू। आज एउटा माग राखेको छ, भोलि अर्को राखेको छ, पर्सि अर्को राखेको छ, अर्को दिन अर्को राखेको छ, एउटाले यो राखेको छ, अर्काले त्यो राखेको छ, यो मिल्छ र? जेनजीको नेता को? अहिलेसम्म जेनजीको एउटा नेता लिडरसिपले यो भन्यो भने चाहिँ नि के अरे ल आन्दोलन गर्ने भने आन्दोलन गर्ने, होइन नगर्ने भन्दाखेरि त्यसलाई त्यहाँ रोक्ने, हाम्रा मागहरू के के हुन् भनेर सूत्रबद्ध गरेको खोइ भने कि कति समूहहरू, विभिन्न समूहहरू छन् नि जेनजीका।
उनीहरू त ड्रास्टिक चेन्ज, यो विधि कानुन संविधान होइन, त्यही अब प्रधान न्यायाधीश हटाऊ, न्यायाधीशहरू हटाऊ, अख्तियारका प्रमुखहरू हटाऊ, यो भ्रष्टाचारलाई भटाभट समात जेल हाल, उनीहरू त त्यही चाहन्छन्।
होइन, त्यो होइन, उनीहरूले व्यवस्था बदलेर आएको हो र यो त सरकार परिवर्तन भएको मात्रै हो कि। माओवादी यत्रो 10 वर्ष युद्ध लड्दाखेरि हामीले व्यवस्था बदलेको, हामीले व्यवस्था बदल्दाखेरि पनि हामी चाहिँ नि लयमै हामी चाहिँ गयौँ, थप क्षति नहोस् भनेर, हो कि होइन? त्योभन्दा अहिले त के भने एउटा चाहिँ आन्दोलनले सरकारको एकदम चाहिँ नि उहाँको क्रियाकलापले गर्दाखेरि जुन चाहिँ दुई तिहाईको दम्ब थियो नि, सरकारको दम्ब थियो, भ्रष्टाचार व्याप्त थियो, त्यसको एउटा चाहिँ नि आक्रोश र सामाजिक सञ्जालहरू पनि बन्द भएको जुन चाहिँ नि के अरे उद्वेलना जुन थियो नि, यसबाट उत्पन्न भएको परिस्थिति हो यो। यो चाहिँ नि यो सरकार मात्रै परिवर्तन भएको हो यो कुरा भन्नु हो नि। यो चाहिँ जेनजीले चाहिँ नि समग्र सत्ता, समग्र चाहिँ नि एउटा व्यवस्था परिवर्तन गरेको त होइन नि अहिले त। भन्दा सबैतिर चाहिँ नि उहाँहरूले चाहिँ प्रहार गर्ने अधिकार उहाँहरूलाई छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले जेनजीले पनि आफ्ना मागहरू के के हुन् त त्यसलाई सूत्रबद्ध गर्ने हो कि आफ्ना मागलाई चाहिँ नि ल कार्यकारी प्रमुख जनताबाट निर्वाचित
जेनजीहरूको एउटा समूह त तपाईँहरूले पनि चलाइरहेको आरोप छ नि,
जेनजी, मेरो घरमा जेनजी छ, तपाईँको घरमा जेनजी छ, सबै घरमा जेनजी छ नि, तपाईँ कुरा गर्नुहुन्छ नै नै त्यो कुरा त मुद्दाको हिसाबमा त जेनजीहरू पनि त सचेत छन् नि कोही कोही त।
होइन होइन, जसले राजनीतिक रूपमा क्रियाशील छ, सुदन गुरुङलाई असफल बनाउन माओवादी लागेको छ, होइन, सुदन गुरुङको समूहलाई असफल बनाउन माओवादी लागेको छ।
होइन होइन, जेनजी होइन, जेनजीहरू त बुद्धै हुनुहुन्छ नि अहिले। सुदन गुरुङ जेनजी नै होइन, जेनजी नै होइन ऊ चाहिँ नि होइन।
अब नेता उनै छन्, गर्नुहुन्छ के अब?
अब कसले नेता भनिदियो ठ्याक्कै खुट्टा प्रधानमन्त्रीको ढोगेपछि नेता भइहाल्यो हो।
उनले भनेको चल्छ, सरकारी बैठकमा उनी नै जान्छन्, राष्ट्रपति प्रधानमन्त्री सबैलाई उनले ललकार्छन्,
यो चाहिँ हो यस्ता, यो राम्रो कुरा हो त? यो तपाईँले यसलाई शोभनीय ठान्नुहुन्छ यस्तो?
होइन? जसको शक्ति उसको भक्ति, उनले गरे, तपाईँहरूले सक्नु भएन।
त्यस्तो पनि हुन्छ कहीँ? होइन, त्यस्तो पनि हो त भन्दा त्यस्तो कुराको चाहिँ नि हामीले डटेर मुकाबिला गर्नुपर्छ, विरोध गर्नुपर्दछ। यसरी सरकार क्याबिनेटमा गएर बोल्लान् भोलि होइन। पहिला पहिला चाहिँ विदेशी राजदूतहरू आएर बस्थे अरे क्या क्याबिनेटमा, होइन, अरू निकायहरूको बैठकमा आउँथ्यो अरे क्या भने अहिले आफ्ना प्रतिनिधिहरू पठाएर चाहिँ नि आफ्ना चाहिँ नि स्वार्थहरू चाहिँ नि पुरा गर्न खोजेको जस्तो हुँदैन।
त्यो प्रश्न उठेको छ आज। आज सुदन गुरुङ नेतृत्वको अथवा उहाँले सम्हालेको जेनजी जुन पक्ष छ त्यसको विरोध गर्न सबै डराइरहेका छन्, राजनीतिक दलदेखि सर्वसाधारणसम्म।
होइन होइन, सुदन गुरुङ जुन छन् उनी जेनजी नै होइनन् क्या, आफूले भनिरहेका छन् त, उनलाई किन ठाउँ दिनुहुन्छ तपाईँ? उनी जेनजी नै होइनन्, जेनजीको नेतै होइनन् क्या उनी। कसैले त नेता होस् भनिदियो, उनी आएर ढापा खुट्टा ढोगे अनि भइहाल्छ नेता, होइन। उनले सम्बोधन गर्न सकेका छन् यहाँ, कसरी हुन्छ रोडम्याप दिन सकेका छन् उनको जेनजीहरूको मागलाई?
तपाईँहरूले यो कुरो सरकारलाई, कम्तीमा सरकारलाई यो कुराको सजग गराउनु भयो, सुदन गुरुङलाई नो इन्ट्री, खबरदार भनेर तपाईँले भन्ने आँट गर्नुभयो छैन।
हामीले त भन्यौँ नि, हामीले त भनिरहेका छौँ नि त, हामीले यस्ता किसिमका गतिविधिहरू हुन्छन् नि, मागहरू जेनजीले आफ्नो लिडरसिप र मागलाई सूत्रबद्ध गर्नु पर्यो। अहिले पनि हाम्रो आग्रह त्यही छ।
अब आज नेकपा एमाले देशभर बालेन शाह र सुदन गुरुङलाई निशानामा पारेर जिम्मेवार यिनीहरू नै हुन्, तोडफोड आगजनी हरेक गर्ने यिनीहरूको योजनामा हो, यिनीहरूकै नेतृत्वमा हो भनेर जो उजुरीको प्रक्रिया थालेको छ त्यो ठिक छ?
अब त यहाँ त यस्तो यस्तो हो कि जस्तै चाहिँ यी घटनाहरू भयो नि, 23 गतेको घटना सरकारले लिनुपर्छ, सम्पूर्ण चाहिँ त्यो घटना छ नि 23 गतेको, त्यो तत्कालीन सरकारले यसको जिम्मा लिनुपर्दछ। र 24 गतेको घटना चाहिँ नि बालेनले लिनुपर्छ, सुदन गुरुङले लिनुपर्छ। 24 गतेको घटना यो हो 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 पर्छ नि, किनभने होइन भने त अर्काको थाप्ना राखेर हुन्छ।
23 गतेको सरकारले, 24 गतेको बालेन र सुदन गुरुङले जिम्मा लिनुपर्छ।
माओवादीलाई पनि यति हजार मार्यो रे, उसो भने 76 जना कसले मार्यो? आज मैले क्वेसन गर्न चाहेँ, माओवादीले जिम्मेवारी लिएको छ
आयोजक भएपछि त जिम्मेवारी लिनु पर्यो नि। तिनगुने घटनाको पनि दुर्गा प्रसाई आफैले गएर गोली चलाएका त होइनन्, रविन्द्र मिश्र धवल शमशेरले आफै चलाएका त होइनन्।
होइनन्? होइन होइन, माओवादीले त त्यसको जिम्मा हामी लिन्छौँ भनिरहेको छ नि त अहिले। कि त जिम्मा लिन सक्नु पऱ्यो हेर्नुहोस्, होइन भने अर्काका दुश्मन थोपर हुन्छ। बालेनले लिनु पऱ्यो कि 75-76 जनाको मृत्यु भएको छ, कैयौँ चाहिँ अङ्गभङ्ग छन्, उनको जिम्मा चाहिँ कसले लिने?
यो कुरो जाँचबुझ आयोगले ध्यान दियोस्।
होइन, यो लिनु पऱ्यो नि त। भन्दा जिम्मा कसैले नलिने त, कसैले पनि जिम्मा नलिएर हुन्छ? माओवादीले 10 वर्ष जनयुद्धको जिम्मा त माओवादीले लिएको छ नि, जतिसुकै आलोचना गरौँ न, हाम्रा त गैँडाका छाला जस्तो भइसक्यो हाम्रो।
अब यो निकासको निम्ति एउटा के भनिँदैछ भने अब देशमा राजा आउने भयो,
आउँदैन,
राज संस्था आउने भयो, त्यो परिस्थिति निर्माण हुँदैछ र दलहरू त्यसका निम्ति तयार हुँदैछन्।
त्यो आउँदैन, होइन होइन, त्यो सम्भवै छैन। राजा आउने त कुनै पछाडि फर्कने त कुरै नगर्नुहोस्, मुलुक अगाडि जान्छ।
देश रहनु पर्यो नि सर। तपाईँहरू देश रहेन, तपाईँहरू प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता, राजा, प्रजा, दल भन्ने हो
होइन, नै नै नै, जुन खालको चाहिँ कोसिस भइरहेको थियो नि त्यो सम्भव छैन। अब अस्ति चाहिँ के भयो भन्दाखेरि 23 र 24 गतेको आन्दोलन पछिको चाहिँ 1-2 दिनको कुरा छ नि, हो त्यसमा जे पनि हुन सक्थ्यो कि सोचबुझ पूर्ण तरिकाबाट यो गणतन्त्र र संविधानलाई हामीले नजोगाएको भए अथवा त्यसमा राष्ट्रपतिको यसमा महत्त्वपूर्ण भूमिका यहाँ छ, यसमा प्रधान सेनापतिको पनि अन्ततः आउँदाखेरि त्यो भूमिका रहन गयो। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि राजा ल्याउँथ्यो भन्दा त्यति बेला जे पनि हुन्थ्यो राष्ट्रपतिलाई चाहिँ राजीनामा गरेर लगाएर दबाब दिएर चाहिँ राजालाई घोषणा गरेर उसले गर्थ्यो।
होइन? उनले त दलको समर्थन खोजे नि त, दलको समर्थन बिना म आउँदैन।
हो हो,
दलप्रति उनको यत्रो अनुराग छ, तपाईँहरू चाहिँ पुरा घृणाको दृष्टिले हेर्ने।
ए ए होइन, हामीले हेरेका छैनौँ, हामीले हेरेका छैनौँ। हाम्रो मात्रै
हामीले देशलाई शिरमा राख्नु पर्यो।
आग्रह के हो भने जब सुशीला कार्कीले शपथ खानभन्दा पहिला अलिकति राजनीतिक दलहरूसँग जेनजी राजनीतिक दल सबै बस्नुपर्ने हो कि होइन छलफल गर्न, मुलुकको चाहिँ स्टेक होल्डर बस्नुपर्ने हो कि होइन, निकास कसरी दिने भन्ने त्यो ल्याइयो त, दिए त, दिएन नि त।
त्यो बेला तातो दलहरू लखेटिएका, नेताहरू लखेटिएका, दलहरू विरुद्ध आन्दोलन भएको, नेताहरू विरुद्ध आन्दोलन भएको।
बरु के भयो होइन, हो बरु के भयो भने बरु प्रचण्ड रातारात गएर भए पनि त कम्तीमा चाहिँ एउटा निकास त दिए नि त, एउटा सुझाव सल्लाह त दिए नि त। यसमा चाहिँ अरू दलहरू काङ्ग्रेस एमाले पनि यसमा सहमति त थिए कि बोलाउँ एउटा चाहिँ सदन बोलाउँ, सदन बोलाइसकेपछि त्यहाँबाट चाहिँ संविधान संशोधन गरेर अगाडि जाउँ, जेनजीको माग यहाँबाट पुरा गरेर जाउँ भन्दा बालेनले के भने भने केपी ओलीले प्रस्ताव गरेर अब बैठक बसे सदनको बैठक गर्न म दिन्न। केपी ओलीले प्रस्ताव गर्नु पऱ्यो नि संशोधनको लागि त, अब त उनी त कार्यवाहक प्रधानमन्त्री थिए, त्यो दिन्न त्यो हुन्न भनेर उनले अड्डी खसिसकेपछि समस्या उत्पन्न भएको यहाँ हो, संवैधानिक समस्या। त्यो भएको कारणले गर्दा जेनजीले पनि यो कुरा चाहिँ अब बिस्तारै बुझ्छन्। हेर्नुहोस्,
के छ भने यो एउटा यो विद्रोहको मास्टरमाइन्ड प्रचण्डलाई यो आरोप लगाइएको छ। विद्रोह हुनुभन्दा अगाडि प्रचण्डका अभिव्यक्तिहरू, नखुमा रवि लामिछानेसँगको भेट, उहाँले त सिंहदरबारबाट बालुवाटारबाट नेताहरू दलहरू अब लखेटिन्छन् भनेर सार्वजनिक रूपमा प्रचण्डले भनेकै हो नि। अनि यो विद्रोहमा माओवादीका कार्यकर्ताहरू भेटिनु, हिजो मात्रै म महेश बस्नेतको प्रेस मिट सुन्दै थिएँ, उनकोदेखि लिएर एमाले लगायत थुप्रै नेताहरूका घर जलाउने, मान्छेहरू पिटिने, लुटपाटमा माओवादीका नेताहरू संलग्न छन् भनेर उनले आफूसँग प्रमाण रहेको दाबीसहित त्यो कुरा भनेका छन्। अब थुप्रै मान्छेलाई यो विद्रोहको मास्टरमाइन्ड प्रचण्ड हुन् र यसमा रवि लामिछाने, बालेनहरूको पनि इन्भल्भमेन्ट छ यो भन्छन् नि।
सुन्नुहोस्, यसमा त कुरा के हो भन्दाखेरि यसमा प्रचण्ड मास्टर माइन्ड हुन् भने होइन, प्रचण्डको घर किन जलाइयो, किन जलायो, प्रचण्डका परिवारकै घर किन जलाइयो होइन?
त्यो त देखाउनु पर्यो नि, त्यो त देखाउनु पर्यो नि, नत्र शङ्का गर्छन् नि।
ए आफ्नो घर जलायो भने होला, आफ्नो घर जलायो भने होला, आफ्नो पार्टी कार्यालय जलायो भने होला, एउटा। अर्को कुरा के हो भने प्रचण्डले त यस्तो सचेत गराएका थिए, प्रचण्डका बरु इन्टेलिजेन्सहरू उनका काम लाग्ने खालका रहेछन् भन्ने बुझ्नु न तपाईँ। हामी त्यसरी छलफल गरौँ न, उनका सूचना संयन्त्रहरू चाहिँ नि ठिक रहेछन् भन्ने कुरा बुझाउँ न हामीले। र भोलि यो मुलुकमा यस्तो सम्म घटना हुन जान्छ, किनभने दुई तिहाईको सरकारको दम्भको कारणले गर्दाखेरि यहाँ भ्रष्टाचार यति धेरै मौलिएको थियो कि यहाँ मान्छेहरूको चाहिँ के छ भन्दाखेरि उकुस र मुकुस भएको थियो कि यो कुनै न कुनै दिन विस्फोट हुनेवाला छ भनेर प्रचण्डले बारम्बार उनले भने। हाम्रो यत्रो अभियान भयो मध्य पार्टी तराईमा भयो भने प्लानिङ ठाने यो कुरा चाहिँ राम्रोसँग तपाईँले किन यो बारम्बार भनिराख्नु भएको छ भनेर सरकारका मान्छेले आएर यो के कारणले तपाईँले यो अभिव्यक्ति दिइराख्नु भएको छ भनेर भने त सदनै भनेका हुन् नि प्रचण्ड, त्यति बेलै भनेका हुन् नि त भनेर हो।
त्यसलाई मान्छेले उनको प्लानिङ ठाने, तर आफूलाई प्राप्त सूचना राज्यलाई दिनु पूर्व प्रधानमन्त्रीको एउटा कर्तव्य पनि हो है।
हो, कर्तव्य थियो र त भनिराखेका छन् उनले। त्यति बेला प्रधानमन्त्रीले बोलाएर तपाईँले यो किन भनिराख्नुपर्छ
उनले भाषण गरे, राज्यलाई सूचना दिएनन् नि,
ए बा, अनि बोलाउनु परेन,
आफै गएर दिने पनि हो नि, आफ्नो दायित्व पनि त हुन्छ नि।
होइन राज्यले बोलाउनु परेन भने ए बा हेर्नु, राज्य विप्लवको कुरा हेर्नुहोस्, हामीले चाहिँ नि उहाँ के हो भने त्यो त प्रधानमन्त्रीलाई चाहिँ सुन्नु परेन, प्रधानमन्त्रीले उहाँका चाहिँ सन्देशहरूलाई चाहिँ प्रधानमन्त्रीले सुन्नु पऱ्यो कि परेन?
गम्भीर सूचना यदि राज्य विप्लवको त्यस्ता विद्रोहका सूचनाहरू पाएका छन् भने त
सुन्नु भएन, दम्ब जुन थियो नि, यो दम्ब र घमण्डको कारणले गर्दाखेरि मुलुकमा चाहिँ नि असाध्यै विस्फोट हुने स्थिति छ है भनेर प्रचण्डले बारम्बार बारम्बार भन्दाखेरि त्यो कानमा ठेडी हाल्न बस्यो नि त। ए 32 सिटले हामी चाहिँ दुई तिहाईलाई तिमीले चाहिँ नि गिजाउने भन्ने जस्तो चाहिँ भयो नि। भन्दा यसको चाहिँ नि भयावह स्थिति चाहिँ हुँदैछ है भन्ने चाहिँ कुरो थाहा पाउने। यदि प्रचण्ड अहिले प्रधानमन्त्री भएको भए यो जेनजी आन्दोलनको सेटलमेन्ट अर्कै तरिकाले हुन्थ्यो। हेर्नुहोस् त्यो हुन्थ्यो, डाइनामिक नेता हुन् प्रचण्ड। यो परिस्थिति आउँछ भने थाहा, कटुवाल काण्डमा त विथिन सेकेन्डमा राजीनामा दिएका होइनन् प्रचण्ड। भन्दा यो कुरा मुलुकको निम्ति चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि ठोस परिस्थितिमा निर्णय लिन सक्नुपर्छ भने लिडरसिपले। भन्दा अहिले आएर चाहिँ आफ्ना कुनासा कुण्ठा बोकेर मात्रै हुन्थ्यो र मैले थाहा नै पाइनँ भन्न प्रधानमन्त्रीले भने यत्रो चाहिँ महिनौ दिनसम्म प्रचण्ड कराउँदाखेरि थाहा नहुने होइन। आफ्ना सूचना संयन्त्रहरू आएर चाहिँ नि रिपोर्टिङ गर्दाखेरि त्यसलाई सुनेको नसुने गर्ने, त्यसलाई उडाइदिने स्थिति यस्तो चाहिँ नि भयो नि।
जस प्रचण्ड योजनाकार हुन् भन्ने कुरा गलत हो।
होइन, योजनाकार होइनन्, प्रचण्डले परिस्थितिको आकलन पक्कै गरेका हुन्।
अब अन्तिममा म तपाईँसँग निष्कर्ष बुझ्न चाहन्छु। प्रश्न त थुप्रै छन्, पार्टीसँग जोडिएका कुराहरू पनि छन्, माओवादी सुध्रिने कुराहरू पनि छन्, तपाईँहरूको मङ्सिरमा महाधिवेशन पनि हुँदैछ। तर यो दसैँपछि भन्थे, अब तिहारपछि भन्दैछन् होइन, सरकार नै चाहिँ यो 8-10 दिनभित्र जान्छ के हो साँच्चै?
यो कस्तो छ भन्दाखेरि सरकार आफ्नो एउटा लय र गतिमा अगाडि गएको छैन।
तपाईँहरूलाई के लाग्छ?
मैले यसो विचार गरिराखेको छु, हेरिराखेको छु, मूल्याङ्कन गरिरहेको छु। यो चाहिँ नि कस्तो छ भन्दाखेरि एउटा भावनामा बग्ने खालको छ अहिलेको सरकार। यसरी चाहिँ नि चल्दैन मुलुक, होइन। तपाईँ चाहिँ नि आज एउटा भनेको छ, भोलि अर्को भनेको छ, होइन। यो सरकारको मुख्य काम भनेको निर्वाचन गर्ने हो। अब निर्वाचनलाई सम्पन्न गर्ने हो, त्यो अनुसार छलफलहरू बनाउने हो। अहिले त के सरकारले के भन्दो रहेछ भन्दा जेनजीहरूलाई तपाईँले फेरि आन्दोलन गर्नु न, हामीलाई सजिलो हुन्छ यहाँ भनेर चाहिँ नि उचालिराखेको छ।
सरकारले नै उचालिरह जेनजीलाई आन्दोलनका लागि।
हेर्नुहोस्, होइन, आन्दोलन गर्नुहोस्, आन्दोलन गर्नु भनेपछि यहाँ प्रति आन्दोलन हुँदैन यहाँ फेरि, अनि थेग्न सक्छ यो सरकारले, थेग्न सक्छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि चाहिँ नि उहाँहरू अहिले जुन परिस्थितिमा, अहिले त हामीले त उहाँलाई सम्मान गरेको मानेको हो नि त, दलहरूले पनि मानेकै हो नि त उहाँहरूलाई। यो सरकारको बारेमा अहिले भर्खरै चाहिँ कहीँ विरोध भएको त छैन नि।
यो लामो जान्छ, फागुन 21 सम्म जान्छ कि यो अब तिहारपछि ढल्छ या तिहार अघि नै ढल्छ?
अब यसको चाहिँ तपाईँले हेर्नुहोस् चाहिँ नि, अब 10 दिनभित्रमा यसको चाहिँ छिनोफानो हुन्छ, यो सरकार रहन्छ कि रहँदैन, किन सरकार आफैमा चाहिँ हारिसक्यो कि। सुशीला कार्कीले यसो कहीँ उहाँहरूले चाहिँ यसो नजिकका मान्छेहरूलाई भन्दै गर्दा त उहाँ थकित भइसक्नु भयो। हेर्नुहोस्,
अब 21 गतेसम्म गयो भने त एउटा आकार लिएला, तपाईँले भने जस्तो थाकेर 10 दिनभित्र यो विघटनतर्फ गयो भने चाहिँ त्यसपछिको परिस्थिति के हो?
अब यसो हुन्छ कि त एमाले पनि एउटा संवैधानिक निरूपण हुनुपर्छ भनेको छ नि चुनावमा जानको लागि। पहिला चाहिँ नि अदालतले एउटा चाहिँ संवैधानिक निरूपण हुनु पर्यो, यो सरकारकै वैधतामाथि जुन क्वेसन गरिराखेको छ नि, यो ठुलो चुनौती हो भन्ने कुरा सरकारले बुझ्नुपर्छ।
अदालतले निकास दिन्छ,
माओवादीले स्वागत गरेको छ, जाउँ हामी चाहिँ चुनावमा जाउँ भने माओवादी चाहिँ नि अब अदालतमा चाहिँ नि संसद पुनर्स्थापनाको मुद्दा लिएर जाँदैन, होइन। तर यसको चाहिँ निकास कहाँबाट हुन्छ जस्तो लाग्छ भने मलाई जेनजीका मागहरूका कि त यो पहिल्यै त्यति बेला नै संविधान संशोधन गर्ने स्थिति थियो, दलहरू यसमा तयार नै भएका थिए, त्यहाँ जेनजीहरूले पनि दलहरूलाई पनि एउटा दबाबमा राखेर वार्तामा ल्याएर होइन एउटा सम्झौता गराएर के गर्नु पर्थ्यो भन्दाखेरि माओवादी जनयुद्धबाट आउँदाखेरि सम्झौता गरेर गएको होइन, हामी चाहिँ गएको हो नि त, शान्ति सम्झौता गरेर गएको हो नि। यस्तो सम्झौता चाहिँ के गर्नु पर्थ्यो भने दलहरूलाई पनि प्रेसरमा राख्नु पर्थ्यो कार्यकारी राष्ट्रपति प्रणालीमा जानको लागि, होइन। त्यो चाहिँ नि ठुलो मूल्य चुकाएको छ, कसले गर्दा? बालेनले गर्दा। अब जेनजीले बुझेका छन् बिस्तारै, यो त हुँदो रहेछ, त्यत्तिकै त कसैले घोषणा गर्दै अब होइन, बालेनलाई पनि बुझिसके हेर्नुहोस्, कुन शक्ति केन्द्रबाट यिनी चलिरहेका छन् भन्ने कुरा उनले बुझे।
बालेनलाई हेर्छन् जेनजीहरूले।
कसरी जेनजीको आन्दोलन मुद्दा तुइएको छ, अहिले त जेनजीको मुद्दा त तुइएको छ हेर्नुहोस्। त्यो भएको हुनाले कि त संसद पुनर्स्थापना भएर दलहरू फेरि पनि तयार भयो भने त्यहाँबाट संविधान संशोधन गरेर जाने स्थिति होला र मुलुकले एउटा निकास पाउला, होइन भने चाहिँ नियमित अब अहिले तोकिएको चाहिँ निर्वाचनमा गएर त्यो निर्वाचनबाट चाहिँ मुलुकलाई ठिकठाकमा ल्याउनु पर्ने हुन्छ।
हस्, धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।